हुन्छ, जिज्ञासा राख्नुहोस् है।
हस् गुरुदेव, त्यो कस्तो भन्दा गुरु चाहिँ एउटा सानो अनुभव सहित चाहिँ एउटा चाहिँ जिज्ञासा राखेँ गुरु। कस्तो भन्दाखेरि यतिखेर चाहिँ बुध पनि चाहिँ बक्री भएको अवस्था छ, शनि र बुध। अनि सपनामा पनि के देखियो भन्दा गुरु चाहिँ फुपू बितेको त धेरै वर्ष भयो गुरु, मेरो चाहिँ लगभग 5-7 वर्ष भयो। अब फुपू ठ्याक्क आउनुभएको क्या सपनामा, हेर्नु न त्यो कस्तो क्या होइन। फुपू आउनुभएको। अनि त्यसपछिबाट मैले चाहिँ फुपूले साह्रै माया मान्ने मलाई फेरि, अनि त्यसबाट चाहिँ अनि सबै कुरा केही संवाद पनि भए। अनि त्यतिकै चाहिँ कता कता भयो, अनि त्यतिकै बिउजेँ म फेरि। अनि मलाई यस्तो लाग्यो कि गुरु यतिखेर चाहिँ पुरानो यादहरू चाहिँ फेरि रिपिट भएर आउँदो रहेछ, पुराना कुराहरू फेरि रिपिट भएर आउँदो रहेछन् भन्ने कुराहरू त्यहाँ चाहिँ अलिकति अनुभव भयो। अब यसैको सन्दर्भमा गुरु यो चाहिँ सपनाको फल हुन्छ नि गुरु, जस्तो कति बेला देखेको सपनाले कस्तो फल दिन्छ भन्ने कुराहरू यो जिज्ञासा छ गुरु, यसको लागि थोरै केही कुराहरू प्रकाश पारिदिनु भयो भने आभारी हुन्थ्यो।
ल ठिक छ, ल ठिक छ, राम्रो चाहिँ जिज्ञासा, राम्रो अनुभव सेयरिङ गर्नुभयो। अब के हुन्छ भने सपना पनि हामीले त्यसै देखिँदैन, सपना देख्नेको पनि कारण हुन्छ है। अब यो चाहिँ नि मान्छेको दशा होइन, अनि गोचर, अनि भविष्यमा हुन सक्ने घटनाहरूको चाहिँ नि सङ्केत सपनाले दिन्छ है। र सपना जय श्री भण्डार। अब सपना चाहिँ कुन बेलाको सपना कहिले लाग्छ भन्ने कुरा र कस्तो कस्तो सपनाहरू अनि कस्तो मान्छेले देखेको सपनाहरूको चाहिँ नि एउटा रियल मिनिङ हुन्छ भन्ने कुराको नि यसको चाहिँ नि छ के अरे यसको आफ्नै एउटा चाहिँ नि रुल्सहरू छ कि नियम छ। अब के हुन्छ भने स्वस्थ मान्छेले सामान्य अवस्थामा देखेको सपना त्यो चाहिँ नि के हो त, त्यो सपना चाहिँ नि फलीभूत हुन्छ है। बुझ्नु नि, जस्तो कोही मान्छे एकदमै तनावमा छ, रोगी छ, बिरामी छ, अब हो त्यो मान्छेले चाहिँ नि अब पक्कै पनि त्यस्तै नराम्रो खालको डरलाग्दो सपना देख्न सक्छ। त्यसको सपनाको चाहिँ खास अब त्यो विश्लेषण गर्नु उपयुक्त हुन्न। तर जुन अहिले कमलजीले देख्नुभयो हो, यस्तो सपना भनेको चाहिँ के हो त, गोचरीय प्रभाव हो। अब के छ भने बुध बक्री भएको र बुधले चाहिँ नि दिदी बहिनी फुपूहरूको चाहिँ प्रतिनिधित्व गर्ने ग्रह होइन, बक्री भनेको चाहिँ प्रतिगमन अर्थात् पुरानो कुराहरूको झझल्कोहरू आउने होइन, त्यो चाहिँ नि हो होइन, त्यसको प्रतिफल त्यही नै हुने हो। अब सपना चाहिँ के हुन्छ भन्दाखेरि सपना चाहिँ हामीले जुन रातिको लगभग 10 बजेदेखि 12 बजेको चाहिँ नि टाइममा हामीले देखियो भने त्यो सपना चाहिँ नि लगभग एक वर्षमा चाहिँ त्यो फलीभूत हुन्छ होइन। त्यसपछि 12देखि 2सम्म देखियो भने 6 महिनाभित्र, अनि त्यसपछि हामीले 2देखि 4, 2 बजेदेखि 4 बजेसम्म हामीले सपना देखियो भने त्यो चाहिँ 2 महिनाभित्र त्यो घटित हुन्छ। र 4 बजेपछि सूर्योदयको अवधिसम्म देखेको सपना तत्कालै हुन्छ। अब त्यो तत्कालै पनि त्यसमा अब तपाईँ सूक्ष्म तरिकाले जानु कि जस्तो ट्याक्क सूर्योदय हुने बेलामै तपाईँ सपना देख्नुभयो, तपाईँ बिउजिनुभयो, उठ्नुभयो, त्यही दिन पनि त्यो घटना घट्छ, घट्न सक्छ कि त्यही दिन अथवा भोलिपल्टै घट्छ हो नि। तर तपाईँले 4 बजे, 4:15 बजे, 4:30 बजे देखेको चाहिँ तपाईँ के हुनसक्छ, एक डेढ हप्तापछि त्यो घटना घट्न सक्छ हो नि। यसरी सपनाको चाहिँ फल घटित हुने हुन्छ। अब सपनामा चाहिँ अब विभिन्न कुराहरू देखिन्छ, सपनाको फलको चाहिँ विभिन्न अर्थ हुन्छ। तर पनि अब सामान्यतया भन्नुपर्दाखेरि हामीले सपनामा यस्तो उडेको देखियो भनेदेखि रोगबाट मुक्ति हुने, देवी देवता देखियो भनेदेखि केही राम्रो चाहिँ नि लकले साथ दिने हैन। अनि हाँसेको देखियो भनेदेखि कुनै अप्रिय घटना घट्न सक्ने। अनि त्यसै गरी रोएको देखियो भनेदेखि केही सुखद समाचारहरू राम्रो चाहिँ देखिन सक्ने हैन। अनि सङ्लो पानी देखियो राम्रो शुभ सङ्केत हो हैन। खोला तरेको देखियो कुनै चाहिँ काम जुन काम अलिकति चुनौतीपूर्ण थियो त्यो चाहिँ अब सम्पन्न हुन्छ भन्ने कुरा हैन। अब सपनामा अलि धमिलो पानी देखियो, ओह्रालो लागेको देखियो हैन, कुनै चिजले दुःख दिएको देखियो भनेदेखि त्यो चाहिँ नराम्रो सङ्कटको चाहिँ नि सङ्केत हो है। र सपनामा चाहिँ नि सपनामा अर्को के हुन्छ भन्दाखेरि महत्त्वपूर्ण कुराहरू केही हैन, सपनाको त एउटा ठुलै अब सपना शास्त्रै छ हैन, तर पनि केही चाहिँ नि तपाईँहरूलाई चाहिँ अलिकता हैन अलिकता टिप्सहरू दिनु पर्दाखेरि जस्तो कति मान्छेहरूले सम्भोग गरेको सपना देख्छ नि है, सम्भोग गरेको अझै खास गरेर लभ परेका अथवा चाहिँ कोही श्रीमान श्रीमती हैन, अब तिनीहरूले त्यो देख्यो भने त्यो छुट्ने सङ्केत हो, त्यो राम्रो होइन है, त्यो चाहिँ सङ्केत राम्रो होइन हैन। र सपनामा चाहिँ कुनै सुन्दर स्त्री देखिनु चाहिँ राम्रो सङ्केत हो है। अब त्यसमा पनि राम्रोमा पनि त्यहाँभित्र फरक फरक हुन्छ अर्थ। जस्तो कुनै चिटिक्क परेको रातो साडी लगाएको, सट्ट सबै सौभाग्य सामग्रीहरू सबै श्रृङ्गारहरू भएको हैन, त्यस्तो खालको चाहिँ नि देखियो भनेदेखि त्यो व्यक्तिलाई लक्ष्मीको कृपा छ हैन, त्यसलाई केही धन धान्य आदि कुराहरू प्राप्ति हुन्छ भन्ने कुरा छ। सेतो साडी लगाएको हैन, एकदम सिम्पल तर चाहिँ नि एकदम कञ्चन देखियो भनेदेखि हैन, कति फेरि डराउन सक्छ, त्यो डराउनु पर्ने कुरा होइन, त्यो माता सरस्वतीको स्वरूप हो हैन, उसको विद्यामा चाहिँ राम्रो चाहिँ रिजल्ट आउँछ भन्ने कुराको सङ्केत है। उकाली चढेको कुनै ठाउँमा एकदम बल लगाएर चाहिँ कुनै कुरा पार गरियो भने हैन त्यो राम्रो कुरा हैन। अब कसैलाई चाहिँ नि एकदमै लडाइँ पर्यो अनि जितियो, त्यो राम्रो कुरा है, उसलाई फाइटिङ पर्छ सपनामा हैन, बेसरी लडियो अनि त्यसपछि जितियो हैन, त्यसलाई परास्त पारियो, त्यसलाई कुटपिट पारियो, रक्तमै पारियो, त्यो राम्रो कुरा है। अब सर्पको कुरा हुन्छ, सर्प पनि सेतो सर्प हैन, अनि यो सुनौलो सर्प हैन, त्यस्तो सर्पले चाहिँ नि टोक्यो, रगत चुहियो, त्यो राम्रो कुरा, राम्रो सङ्केत है। तर कालो सर्पले पछ्यायो हैन, अनि त्यसपछि टोक्यो, रगत आएन, र खास गरेर कालो सर्प देखिनु नै नराम्रो, विपत्ति आइलाग्छ भन्ने कुराको सङ्केत हो है। यस्ता कुराहरू चाहिँ बुझिरहनु पर्छ। ल, अब अरू के छ जिज्ञासा यहाँहरूको?
अरू गुरु यसै सपनाको सन्दर्भमा नि म सानै छँदाखेरि 8-9 वर्षको उमेरमा साथीहरू अथवा मेरो उमेरभन्दा धेरै जेठा दाईहरूले यसो गर भने चाहिँ सपना ठ्याक्कै बिर्सिन्छ भनेर भने। त्यो मैले सुनेको सुन्नुभन्दा अगाडि चाहिँ म प्रायः सपना सबै सम्झिन्थेँ। अनि उनीहरूले त्यसरी भनिसकेपछि मैले ठ्याक्क हो कि होइन भनेर त्यही गरेको, त्यहाँदेखि चाहिँ स्वाट्टै बिर्सिन थालेँ क्या। अनि त्यो फेरि त्यो सम्झिने त्यस्तो कुनै उपाय छ कि छैन गुरु? म त बिर्सिहाल्छु, एक दुईवटा चाहिँ सम्झना आउँछ, नभए सबै बिर्सिन्छु।
यस्तो हुन्छ कि त्यो अब तपाईँले त्यो गर्नुभयो नि त एउटा रेमेडी, त्यो गरिसकेपछि गयो है, कुरो हुन्छ नि, त्यो गयो। र बिर्सेको सपनाको चाहिँ फल पनि पाइँदैन कि, कुरो हुन्छ नि, सपना चाहिँ जुन सम्झिन्छ त्यसको फल पाइन्छ। अब के हुन्छ भन्दाखेरि अब हामीले सपनाका त विभिन्न अर्थहरूका कुराहरू भए हैन। अब सपना जस्तो नराम्रो देखियो भन्ने कुरा चाहिँ नि प्रष्ट भयो भने त्यस्तो अवस्थामा के गर्ने त भन्दाखेरि कुनै मन्दिरमा गएर भगवानको दर्शन गर्ने हैन। अब राम्रो सपना देखियो भनेदेखि जागा बस्ने है, जागा बस्ने हैन, त्यो नसुत्ने। त्यसपछि है। र अब कुनै चाहिँ अब जस्तो घोर नराम्रो सपना कसैले देख्छ हैन भनेदेखि त्यो एउटा चाहिँ सामान्यतया अब मन्दिर जानु भनेर भनिन्छ हैन, तर चाहिँ सपना दोष निवारणको नि विधि हुन्छ है, त्यसको नि छ कि हैन। कसैले नराम्रो सपना देख्यो भने त्यसको विधिपूर्वक चाहिँ विधिपूर्वक शान्ति गर्ने विधि छ। त्यो चाहिँ नि अब सपनाको नराम्रोको त्यो ऊ हेरेर कि त्यसको प्रभाव हैन कतिको चाहिँ बिग इस्यु बनेको छ त्यो अनुसार हेरेर कि अलिकति धेरै नै खतरनाक छ भनेदेखि त्यो बेला चाहिँ निवारणै गर्नुपर्ने हुन्छ है, एकदमै नराम्रो छ भने।
गुरु, जस्तै यो सपनाको कुरा गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ नि, त्यो यदि मान्छेको कुण्डलीमा दोष छ भने पनि सपनामा म्यासेज चाहिँ आउँदो रहेछ भन्ने चाहिँ मैले चाहिँ रियलाइजेसन गरेँ। किनभने पहिला मैले मेरो पितृहरू देखिरहेको थियो, अनि त्यसपछि सर्पहरू पनि एकदम देख्थेँ। त्यतिखेर त मलाई यो कुण्डलीहरूको बारेमा चाहिँ त्यति नलेज थाहा थिएन। अनि पछि अनि हस् त्यो जिज्ञासा गर्दै जाँदाखेरि अगाडि अब त्यो पितृदोषहरू अनि कालसर्पहरू थियो मेरो आफ्नै कुण्डलीमा पनि। त्यो निवारण गरिसकेपछि मैले आजसम्म त्यो कहिले पनि देखेन, न सर्प देखेँ न पितृ देखेँ। अनि त्यो कस्तो हुँदो रहेछ नि, अनि त्यसपछि यो कुरा अझै डिप अझै रिसर्च गर्नु मन लाग्दै गयो, अनि अगाडि बढ्दै गयो। अनि मेरो एउटा साथीको नि, अनि मैले चाहिँ यो कुरा रियलाइजेसन गरेँ यस्तो कुराहरू हुँदो रहेछ भनेर। अनि मेरो साथीको मम्मी पनि कोरोनामा बित्नु भएको थियो कि, जस्तै अकालमा मृत्यु भएको थियो उहाँको। अनि त्यो साथीले चाहिँ जहिले पनि उसको मम्मी देख्थ्यो अरे, अनि त्यहाँबाट अनि म कतै कतै देख्थेँ अरे कि, किनभने उसले चाहिँ अनि मलाई सोध्थ्यो कि के हो भने, किनभने म्यासेज पठाउँदैछ कि पितृहरूले पनि हुन्छ नि, उसको कुण्डलीमा या दोष छ या केही हुन्छ नि, उसको लागि केही गरिदियोस् भने, या त्यो पितृहरूले आश गर्दाखेरि पनि त्यसरी म्यासेजहरू चाहिँ पठाउँदो रहेछ भने चाहिँ मैले चाहिँ रियलाइजेसन गरेँ।
त्यो चाहिँ व्यापक हाम्रो अनुभव के छ भनेदेखि
जय श्रीमन्नारायण गुरुदेव।
जस्तो मैले पनि अब जति चाहिँ नि हाम्रो क्लाइन्टहरू जो चाहिँ सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ समस्या सुन्दा र त्यसको समस्याको समाधानको प्रयास गर्दाखेरि मैले चाहिँ नि यसमा यही कुरा सेम भेटाएको छु। कालसर्पदोष भएकोहरूले सपनामा सर्प देख्ने, पितृदोष भएका मान्छेहरूले मरेको मान्छेहरू देख्ने हैन, र त्यसपछि त्यो निवारण गरिसकेपछि चाहिँ त्यो नदेख्ने एउटा कुरा। र त्यसपछि अर्को कुरा चाहिँ के हुन्छ भने कुनै पनि व्यक्तिले अब कुनै ठाउँमा जस्तो भक्कल आदि गरेको छ भने हैन, त्यो चाहिँ त्यसले देख्छ कि अब त्यो भक्कल उसले बिर्सेको भए पनि सपनामा चाहिँ त्यसले दृश्य दिन्छ है। त्यो कुरा चाहिँ हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ।
अनि गुरुदेव, यो सपना पुग्ने भन्ने हुन्छ नि, जनरली सबैको सपना त पुग्दैन होइन? अब कोही कोहीको कुण्डली अनुसार पनि यस्तो कुण्डली भएको मान्छेको सपना पुग्ने भन्ने हुन्छ कि त्यसको?
त्यो हुन्छ। अब के हुन्छ भने सपना त हुन त वास्तवमा सबैको सपना हैन, सबैको सपना छ नि त्यो के हो त फलीभूत हुने नै हो है। त्यत्तिकै फाल्तुमा सपना कसैले देख्दैन। तर के हुन्छ भने कसैले सपना बिर्सिन्छ बिहान उठेर हैन, अब कन्फ्युजन भइदिन्छ हैन, स्पष्ट भइदिन्न हैन। तर सपना प्रायः जसो सबैको चाहिँ नि सपना फलीभूत हुने नै हो। र तर के हुन्छ भने कसै कसैले अरूको चाहिँ घटनाक्रम पनि आफूले सपना देख्छन् के हो। त्यो चाहिँ
मेरो त्यस्तै हुन्छ कि अब कोही नराम्रो घटना घट्ने छ भने चाहिँ मलाई सपनामा आइसक्छ होइन। अब मेरो माइती मामालीतिर अथवा यता घरतिर पनि अनि सपनामा चाहिँ त्यो ठ्याक्कै मलाई थाहा हुन्छ कि प्राय त्यस्तो भएको भएर के कारणले रहेछ भने मैले बुझ्न खोजेँ।
सप्तम भाव र बाह्रौँ भावको सम्बन्ध है छ भने त्यस्तो मान्छेले देखेको सपना लाग्छ है। सप्तम भाव र बाह्रौँ भाव, अष्टम भाव र बाह्रौँ भावको सम्बन्ध भएको मान्छेले सपनामा जे देख्छ त्यो कुराहरू लागु हुन्छ, त्यो चाहिँ फलीभूत हुन्छ। त्यस्तो मान्छेले चाहिँ के हुन्छ भने आफ्नो मात्रै होइन, जस्तो हाम्रो जेनरल त सबैको व्यक्तिगत कुरा हो, यस्ता व्यक्तिहरूले चाहिँ अरूको बारेमा पनि देख्छन् कि फलानुलाई अब यस्तो हुन्छ, फलानुलाई यस्तो हुन्छ भन्ने कुरा देख्छ। र यसमा चाहिँ खास गरेर अलि ठुलो खालको चाहिँ नराम्रो सङ्कटवाला चाहिँ छ भनेदेखि चाहिँ नि त्यसको शान्तिको विधि हुन्छ हैन, निवारण एउटा छोटो विधि हुन्छ, त्यस्तो खासै लामो हुँदैन, छोटो विधि हुन्छ, त्यो अनुसार चाहिँ निवारण गर्नु मिल्छ। र राम्रो सपना छ भने त्यस्तो मान्छेहरू राति चाहिँ नि त्यो सपना देखिसकेपछि नसुत्ने।
अब यही सपनाको सन्दर्भमा के हुन्छ भने अब एउटा साधकहरूमा है, साधकहरूमा चाहिँ अनेक अनेक घटना यस्तो घट्छ फेरि सपनामा। अब त्यसलाई सपना भन्ने कि सपना होइन भन्ने खालको स्थिति हुन्छ साधकहरूमा। तिनीहरूलाई चाहिँ केही दिव्य कुराहरू सपनामा आउँछ, जस्तो दिव्य मन्त्रहरू, दिव्य कुनै आइडियाहरू होइन, अथवा कुनै चाहिँ विशेष विशेष किसिमको चाहिँ त्यस्तो चाहिँ कुराहरू उनीहरूले दर्शन गर्छन् सपनामा है। अब त्यो चाहिँ नि गुरु नै होइन, कतिले चाहिँ नि गुरु नै चाहिँ नि सपनामा चाहिँ नि गुरुसँग चाहिँ मजाले बसेर संवादै हुन्छ होइन, गुरुसँग संवादै हुन्छ है। अब कतिपयको चाहिँ नि अरू विभिन्न शक्तिहरू हुन्छ नि, विभिन्न चाहिँ नि दैवीय शक्तिहरूसँग तिनीहरूको मजाले बसेर गफगाफै हुन्छ कि। हाम्रो पनि केही साधकहरू हुनुहुन्छ, हामीसँग साधना गर्ने साधकहरू होइन, स्टार्टिङ जुन उहाँहरूले साधना हामीबाटै सुरु गर्नुभयो र अहिले चाहिँ नि लगभग उहाँहरू चाहिँ नि राम्रै साधक हुनुभएको छ। अब केही चाहिँ यस्तो हुनुहुन्छ, केही चाहिँ यस्तो पनि हुनुहुन्छ जो चाहिँ नि दैवीय शक्तिसँग बसेर रातभरि घन्टौँ गफ गर्ने होइन, अनि उहाँले फटाफट चाहिँ नि भनिदिने, तपाईँ तिमी भोलि फलानु मन्दिरमा जाऊ, मलाई यो चाहिएको छ, मलाई यो चढाइदेऊ होइन भनेर चाहिँ सबै के भन्ने, अनि ल म जान्छु भन्ने, अनि ल भोलि त्यो पठाइदेऊ है भन्ने, अनि त्यसै भोलिपल्ट अब के भनेको छ अनि त्यो लगेर उहाँले चढाइदिनुहुन्छ। कसैले अब हुन्छ नि लड्डु हुन्छ, कसैले कपडा हुन्छ होइन, कसैले चाहिँ नि अरू कुराहरू भोजन योग्य सामान हुन्छ, कुनै वस्त्रसँग सम्बन्धित हुन्छ, द्रव्यसँग सम्बन्धित हुन्छ, अरू अरू के विभिन्न चिजहरू हुन्छ। ल त्यो कुराहरू चाहिँ गोप्य हुन्छ है, फेरि प्रायः जसो चाहिँ गोप्य राख्नुपर्ने कुराहरू हुन्छ फेरि है। त्यो खास चाहिँ नि अब सुरुमा एकपटक चाहिँ गुरुहरूलाई चाहिँ भन्न मिल्छ, अरूलाई भन्न मिल्दैन। एकचोटि चाहिँ त्यो चाहिँ त्यो एउटा त्यो उनीहरूको एउटा कौतूहलता मेटाउनलाई मात्रै गुरुलाई भन्ने कि, अनि त्यसपछि हामीले गुरुलाई पनि नभन्नुहोस् भनेर पठाइन्छ फेरि होइन। यो तपाईँको भयो, यो कुरा रियल हो, तपाईँको अब यो यसमा डराउनु पर्दैन, हामीले चाहिँ त्यसलाई क्यालकुलेसन गरेर बस के यो दैवीय हो अथवा आसुरी हो त्यति फाइन्ड आउट गर्नलाई मात्रै एकचोटि गुरुलाई भन्नु सुनाउनुहोस् भन्ने हो। एकचोटि उहाँहरूले सुनाइसकेपछि हामीलाई आकलन हामीलाई थाहा हुन्छ यो चाहिँ आसुरीवाला हो अथवा चाहिँ दैवीय हो। अनि दैवीय हो भन्ने कुरा क्लियर भइसकेपछि ल भयो, अब मलाई पनि नसुनाउनुहोस् है, अब तपाईँ त्यसै त गोप्य राख्नुहोस्, सिद्धियो त पास भइहाल्यो होइन। अब कसैको चाहिँ अलि आसुरी खालको रहेछ होइन, कसै कसैको हुन्छ कि त्यो जिङ्ग्रिङ परेको आइमे हिङ गर्दै चाहिँ आएर होइन, त्यो त्यस्तो खालको हुन्छ कि, अनि त्यो पुरै खाउँला जस्तो गरेर होइन, हो त्यस्तो खालको चाहिँ ओहो अब यो त खराब हो होइन, अब आएको चाहिँ त्यो निकालिदिनु पऱ्यो नि त होइन, त्यसलाई चाहिँ हटाइदिनु पऱ्यो है। त्यसलाई मनसाइदिइसकेपछि अनि त्यो मान्छे फेरि त्यसबाट मुक्त हुन्छ। ल ल यहाँहरू क्लियर हुनुभयो। अरू केही छ भनेदेखि थोरै एक दुईवटा चाहिँ राख्नुहोस्, अनि हामी अध्ययनतर्फ अगाडि बढ्छौँ।
गुरुदेव, यो नराम्रो सपना देखे पछाडि होइन,
जस्तै गुरुले भनेको चाहिँ लगभग
होइन, एकजना सुषमाजीले भन्नुभयो अहिले।
अनि नराम्रो सपना देखिसके पछाडि चाहिँ होइन, आफूभन्दा त्यो लोवर कास्टहरू हुन्छ नि, त्यस्तोहरूलाई सपना सुनायो भने पनि त्यसको दोष मेटिन्छ पनि भन्छन् नि, त्यस्तो चाहिँ चान्स चाहिँ कति हुन्छ त्यो?
हुँदै होइन, त्यो चाहिँ होइन है, त्यो कोही मान्छेले गरेको बेइमानी हो, त्यो हुँदैन नि। यो चाहिँ नि मान्छेहरूले बेइमानी गरे हेर्ने होइन। जस्तो सद्गुरु जगी वासुदेवले पनि भन्नुभएको छ नि, यो धर्ममा सबभन्दा बढी भ्रष्टाचार हो भन्नुभएको छ नि, यही हो है। वास्तवमा धर्ममा चाहिँ एउटा चाहिँ जातिवाद लगाएर जुन चाहिँ नि भगवान् श्रीकृष्णले होइन गुण र कर्मको आधारमा चारवटा चाहिँ नि बनाएको छु भनेर चाहिँ नि ब्राह्मण क्षेत्रीय वैश्य शूद्र भन्नुभयो नि, त्यसलाई चाहिँ मान्छेले यहाँ जातिवाद बनाइदिए। वास्तवमा चाहिँ त्यहाँ के भन्नुभएको छ भन्दाखेरि गुण र कर्मको आधारमा भनेपछि त्यसको गुण कस्तो छ होइन, र त्यसको चाहिँ कर्म कस्तो छ त्यसको आधारमा पो भनेको। अझ के छ भने एउटा चाहिँ जाँड रक्सी खाँदै हिँड्ने बाहुन चाहिँ त्यो चाहिँ ठुलो हुने, अनि त्यसपछि एउटा चाहिँ नि बडा ज्ञानी चाहिँ नि विश्वकर्मा छोरो चाहिँ नि तल्लो जात त्यो हुन्न नि त। श्रीकृष्ण भगवान्ले भनेको त्यो होइन, भगवान्ले चाहिँ वर्ण विभाजन त्यसरी गर्नुभएको होइन होइन। हो त्यसै गरी यो पनि यो पनि सपना चाहिँ नि नराम्रो देख्यो भने लगेर अरूलाई सुनाउने भनेर चाहिँ उनीहरूले के हो भन्दाखेरि उनीहरूको नियत खराब है। नियत 100% खराब हो कि उनीहरूले चाहिँ आफ्नो चाहिँ जुन नेगेटिभिटी छ लगेर चाहिँ बिचरा कोही चाहिँ पीडित मान्छेलाई लगेर थोपर दिन खोजेको हो हैन, त्यसरी थोपर दिन खोजेको हो, त्यो खराब नियत हो र त्यसरी चाहिँ त्यसको चाहिँ नि ऊ हुँदैन, त्यसको चाहिँ त्यो निवारण हुँदैन है। बरु चाहिँ शास्त्रीय चाहिँ वचन के छ भनेदेखि बरु गुरुलाई सुनाउनु भन्ने छ, किनभने त्यो नराम्रो कुराहरूलाई हरण गरिदिन सक्ने गुरु हो कि परमात्मा हो, भगवान हो कि ईश्वर हो है। नराम्रो सपनालाई कोही कोही मान्छे कस्तो हुन्छ भने राम्रो सपना देख्यो भने नभन्ने, अनि नराम्रो सपना देख्यो भने बिहानै उठेर चाहिँ मान्छेलाई भन्दै हिँड्ने हैन। अनि त्यो नराम्रो अर्कालाई सर्छ भनेर भने हुन्छ, तर त्यो चाहिँ खराब नियतको मान्छे त्यसैको कुभलो हुन्छ कि अर्को हुने, बुझ्नु नि? त्यही भएर सकेदेखि त्यसलाई निवारण गर्ने हो, शान्तिको विधि हुन्छ हैन। त्यो पनि नसके भगवान्सँग गएर प्रार्थना गर्ने हो हैन। मैले चाहिँ यस्तो देखेँ, भगवान् चाहिँ अब मेरो कुनै गल्ती छ भने मलाई माफ गर्नुहोस्, मलाई चाहिँ रक्षा गर्नुहोस् भनेर चाहिँ भगवान्को शरणमा जानु पऱ्यो कि गुरुको शरणमा जानु पऱ्यो। गुरु मैले यस्तो यस्तो चाहिँ देखेँ, अब के गर्नुपर्छ कसो गर्नुपर्छ भन्यो भनेदेखि हैन, गुरुलाई चाहिँ एउटा गुरुदेव भनेर मानिन्छ, चाहिँ भगवान्को चाहिँ प्रतिनिधित्व गर्ने चाहिँ नि गुरुहरू हुनुहुन्छ। उहाँले चाहिँ नि अब भगवान्लाई प्रार्थना गरिदिएर अथवा चाहिँ त्यहाँ कुनै मन्त्र स्तोत्र आदि चाहिँ विधिहरू हुन्छन् हैन, हो त्यो विधिबाट उहाँले चाहिँ शान्ति गरिदिनुहुन्छ। तर अरूलाई अर्थ गर्नु राम्रो होइन। अब प्रसन्नजीको के छ?
हजुर गुरुदेव, जस्तै के अरे अहिलेको जुन यो जेनेरेसन छ नि, अब म्याक्सिममहरू चाहिँ जस्तै बिहान अलार्म क्लक लगाएर उठ्छन्, अलार्म क्लक लगाएन भने चाहिँ बिहान उठ्नै सक्दैनन्, 8-9 बजीसम्म पनि सुत्छन् होइन। अब प्रायः जसो अब जस्तै अलिकति गुरुवर्ग र अलिकति साधक वर्गहरूले चाहिँ बिना अलार्म क्लकै ठ्याक्क घडीमा यति बजेको छ भनेपछि ठ्याक ठ्याक त्यो टाइममा भनेको जुन उठ्न सक्नुहुन्छ नि, यो पनि गुरुदेव के कुनै अलिकति विधि हुन्छ कि यो चाहिँ अलिक कस्तो?
त्यसको टेक्निक हुन्छ, ठ्याक्कै यति बजे ट्याक्कै त्यति बजे उठ्न सक्ने टेक्निक हुन्छ हैन, टेक्निक हुन्छ। हेर्नु कुरो हुन्छ नि, मान्छेले यति बजे म उठ्छु भनेर चाहिँ नि आफूभित्रको अलार्म चाहिँ सेट गर्ने चाहिँ विधि हुन्छ, कुरो हुन्छ नि।
हो गुरु, यो चाहिँ मैले प्रयोग गरिरहेको छु गुरु, यो छ गुरु, चाहिँ मैले चाहिँ प्रयोग गर्छु हो।
त्यो किनभने मान्छे बाहिरी यन्त्रको चाहिँ भरमा पऱ्यो भने त ठेगान हुनको अलिअलि ब्याट्री सिद्धिएला होइन, एउटा अलार्म लगाएर छोडेको छ, ब्याट्री सिद्धिएला अथवा डिस्टर्ब भयो भने त अर्कोले चाहिँ अलार्म ठ्याक्कै बन्द गरिदियो, त्यो टिक्क गर्ने बित्तिकै होइन। अनि त्यसपछि अनि त्यो त सिधा सिधै हुन्छ, कुरो हुन्छ नि। त्यो एउटाको चाहिँ के भयो त भने बुढाबुढीको चाहिँ अलिक झगडा परेको छ होइन, अब बोलचालै बन्द होइन। अनि त्यसपछि अब बुढो पनि भोलिपल्ट चाहिँ बिहानै होइन 5 बजे कता निस्किने रहेछ। अनि अब बुढाबुढी बोलचाल छैन, एउटा चाहिँ नि त्यो कागजको पानामा चाहिँ लेखेछ, मलाई भोलि बिहान 4 बजे उठाइदिनु भनेर लेखेछ र अनि त्यहाँ चाहिँ ट्याक्क त्यहाँ देखिने ठाउँ राखेछ अनि सुतेछ होइन, 4 बजे उठाइदिनु भनेर लेखेर। पछि त त्यो मान्छे उठ्दाखेरि त 6 बजिसकेको रहेछ, यसले किन उठाइन भनेर हेरेको त त्यही पेपरमा तल लेखाएको रहेछ, बुढा 4 बज्यो अब उठ्नु भनेर लेखिदिएको रहेछ। अब के गर्नु, काम त दुइटैले गरे हो तर चाहिँ बिग्रियो, कुरो हुन्छ नि। त्यही भएर बाहिरी चाहिँ यन्त्रको भरमा पर्न हुन्न, आफ्नो चाहिँ भित्री चाहिँ ऊर्जालाई चाहिँ सक्रिय गर्नुपर्छ।
यो पनि जानौ न त गुरुदेव कसरी हुन्छ भनेर।
हुन्छ, त्यो गरौँला कुनै दिन। त्यो चाहिँ नि त्यसको चाहिँ नि अब एउटा विशेष विधि हुन्छ। ल, अब हामी अर्को कक्षामा लाग्छौँ।